उज्यालो रेडियो नेटवर्क र उज्यालो अनलाइनबाट प्रसारण भइरहेको नेपाल दर्पणमा साथी मदन पौड्यालसँगै भोजेन्द्र बस्नेतको नमस्कार।
नेपाल दर्पणका साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको Nepali number 1 paints, Jasmine paints.
नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
वायु सेवा निगमका 4 मध्ये 3वटा जहाज ग्राउन्डेड। यात्रुको व्यवस्थापन गर्दा हिजो एकै दिन 1 करोड रुपैयाँ गुम्यो। टिकट लिएका झण्डै 800 जना यात्रु प्रभावित।
दूषित पानी र सरसफाई अभावका कारण हैजाको जोखिम बढ्दो, पानी उमालेर खाँदा मात्रै पनि जोखिम धेरै कम हुने।
कसले त्यसलाई शुद्धिकरण गरेर वा उमालेर चाहिँ पिउने गरेको छ ऊ जोखिमबाट चाहिँ जोगियो, उसमा सङ्क्रमण भएन, महामारी फैलिएन, व्यवहारमा चाहिँ भन्नाले लागू गर्दैन, तिनीहरू चाहिँ जोखिम भयो।
राजस्व चुहावट नियन्त्रण र करमैत्री सेवा विस्तार गर्ने केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको निर्णय। राजस्व चुहावट नियन्त्रण गर्न केन्द्रीय द्रुतगस्ती टोली बनाएर परिचालन गर्ने।
युक्रेनबाट विस्थापित भएका हजारौं बालबालिकालाई पोल्यान्डका विद्यालयमा भर्ना गर्ने तयारी, कैयौं बालबालिका 2 वर्षदेखि विद्यालय जान पाएनन्।
र नेपाललाई हराउँदै बङ्गलादेशले जित्यो 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि। एन्फाले महासचिवको तलब बढाएर दोब्बरभन्दा धेरै बनायो।
ओइ मोहन, हिँड्न नेपाल टेलिकमको अफिससम्म जाउँ।
किन र?
नयाँ फाइबर इन्टरनेट जडान गर्नु छ क्या, हिँड्न हिँड।
त्यत्तिको लागि टेलिकमको अफिससम्म जानुपर्छ त? 198 मा कल गरे भइगयो त।
198? यो त टेलिफोन मर्मतको लागि होइन र?
पहिला चाहिँ हो क्या, अब त नयाँ जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि 198 मा कल गरे पुग्छ।
ए हो र? त्यसो भए त अब घरमै बसी बसी नेपाल टेलिकमको सेवा लिन पाइने भयो त।
त्यही त, समयको बचत पनि गुणस्तरीय सेवा पनि घरमै बसी बसी फोन गरेको भरमा। अब के चाहियो? धन्यवाद छ नेपाल टेलिकमलाई। तपाई पनि नेपाल टेलिकमको फाइबर इन्टरनेट, टिभी, फोन जडान गर्नु परे पनि मर्मत गर्नु परे पनि घरमै बसी बसी 198 मा फोन गरी प्राप्त सन्देश बमोजिम आफूले चाहेको सेवा सजिलै लिन सक्नुहुनेछ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
नेपाल दर्पणमा अब खबरको सिलसिला। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्सका 3वटा जहाज ग्राउन्डेड हुँदा 2 दिनदेखि अन्तर्राष्ट्रिय उडान प्रभावित भएको छ। निगमसँग भएका 4 मध्ये 3वटा जहाज ग्राउन्डेड हुँदा काठमाडौँ, हङकङ, दोहा र दुबईमा झण्डै 800 जना यात्रु प्रभावित भएका छन्। निगमको न्यारोबडी जहाजमा हाइड्रोलिकमा आएको समस्याका कारण सबै उडान रद्द हुँदा यात्रु प्रभावित बन्न पुगेका हुन्। न्यारोबडी सगरमाथा मार्फत 156 जना यात्रु लिएर काठमाडौँबाट हङकङ उड्ने जहाज ग्राउन्डेड भएपछि यात्रुलाई दिनभर रेडिसनको लाउन्जमा राखेर अन्य विदेशी वायु सेवाको टिकट किनेर गन्तव्यमा पठाउने व्यवस्था मिलाएको निगमका प्रवक्ता रमेश पौडेलले बताउनुभयो। उहाँले विदेशमा अलपत्र पर्ने यात्रुलाई अन्तर्राष्ट्रिय नियमअनुसार 5 तारे होटलमा राख्नै पर्ने व्यवस्था अनुसार निगमले व्यवस्था गरेको उल्लेख गर्नुभयो। उडान रद्द हुँदा अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यात्रुको व्यवस्थापन र टिकटमा हिजोको उडानबाट मात्रै निगमले 1 करोड रुपियाँ गुमाएको छ। निगमका प्रवक्ता पौडेलका अनुसार निगमसँग न्यारोबडी र वाइड बडी विमान दुई दुईवटा रहेका छन्, तर एउटा वाइड बडी सिचेकका लागि 2 महिनादेखि इटालीमा अलपत्र अवस्थामा रहेको छ। उहाँले अर्को वाइड बडी सिचेककै लागि आज बेलुकी इटाली पठाउने तयारी रहेको जानकारी दिनुभयो। यस्तै आन्तरिकतर्फ निगमको 2वटा ट्विनेटर मध्ये एउटा मात्रै उडानमा रहेको छ। चाडपर्वकै बेलामा निगमका जहाज ग्राउन्डेड हुँदा टिकट नपाउने तथा हवाई भाडामा मनपर्दी हुने जोखिम समेत बढेको छ।
बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक 2081 सभामुख देवराज घिमिरेले प्रमाणित गर्नुभएको छ। सभामुख घिमिरेले आज विधेयक प्रमाणित गर्नुभएको उहाँको सचिवालयले जानकारी दिएको छ। यो विधेयक संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसकेको छ। गएको साउन 30 गते प्रतिनिधि सभाबाट पारित भएको विधेयक भदौ 6 गते राष्ट्रिय सभाबाट पनि पारित भएको हो। अब सभामुखले विधेयक प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउनुहुनेछ। राष्ट्रपतिबाट प्रमाणीकरण भएपछि यो विधेयकले कानूनको रूप लिनेछ। विधेयक कानूनका रूपमा आएपछि गएको चैतमा पूर्व न्यायाधीश पूर्व प्रधान न्यायाधीश ओम प्रकाश मिश्रको संयोजकत्वमा गठित सिफारिस समितिले 4 वर्षे कार्यकाल रहने सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगका पदाधिकारी सिफारिस गर्नेछ। यो विधेयकलाई नेपालको शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउने अन्तिम खुड्किलोको रूपमा महत्त्वपूर्ण मानिएको छ।
यसैबीच प्रतिनिधि सभाको आजको बैठकमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका सांसद बीच भनाभन हुँदा होहल्ला भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्ने क्रममा नेकपा एमालेका सांसद योगेश कुमार भट्टराईले माओवादीले चलाएको 10 वर्षे सशस्त्र विद्रोहलाई हिंसा भनेपछि विवाद भएको हो। सांसद भट्टराईले माओवादी हिंसाका कारण जलविद्युत उत्पादनमा ढिलाइ भएको बताउनु भएको थियो। माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले भट्टराईको अभिव्यक्तिप्रति नियमापत्ति जनाएपछि पनि फेरि भट्टराईले माओवादी विद्रोहलाई एमाले हिंसाकै रूपमा लिएको बताउनुभयो। फेरि माओवादी सांसद माधव सापकोटाले नियमापत्ति जनाउनुभयो। भनाभन बढ्दै गएपछि माओवादीका अर्का सांसद देवेन्द्र पौडेलले एमाले सांसद भट्टराईले हिंसा शब्द प्रयोग गरेको भाषणलाई संसदको रेकर्डबाट हटाउन आग्रह गर्नुभयो। त्यसपछि सभामुख देवराज घिमिरेले प्रतिनिधि सभाको आजको बैठकमा सरकारको नेतृत्व गरिरहेको पार्टी नेकपा एमालेका सचिव तथा सांसद योगेश भट्टराईले बोलेका शब्दमाथि छानबिन गर्न संसद सचिवालयलाई निर्देशन दिनुभएको छ। यसैबीच नागरिक उन्मुक्ति पार्टीकी सांसद एवं अध्यक्ष रञ्जिता श्रेष्ठले संसद हेर्न र बुझ्न आएका विद्यार्थीहरू सत्तापक्षी र प्रतिपक्षी सांसदहरूको बाजाबाजका कारण उठेर हिँडेको बताउनुभयो। उहाँले संसदमा बोल्दै होहल्लाका कारण बालबालिकाको मनोविज्ञानमा संसदप्रति नकारात्मक धारणा पैदा भएको पनि बताउनुभयो।
नेकपा एकीकृत समाजवादीका 17 पदाधिकारी निर्वाचित भएका छन्। एकीकृत समाजवादीको वरिष्ठ उपाध्यक्षमा राजेन्द्र प्रसाद पाण्डे हिजो नै निर्विरोध निर्वाचित हुनुभएको थियो। आज बिहान सम्पन्न मतगणनामा बाँकी पदाधिकारी निर्वाचित भएका हुन्। एकीकृत समाजवादीका 17 पदाधिकारीका लागि 67 जनाले उम्मेदवारी दिएका थिए। उपाध्यक्षमा जयन्ती राई, धर्मनाथ शाह, प्रकाश ज्वाला, जगन्नाथ खतिवडा, गङ्गालाल तुलाधर र भानुभक्त जोशी निर्वाचित हुनुभएको छ। नेत्री रामकुमारी झाँक्री उपाध्यक्षमा जयन्ती राईसँग पराजित हुनुभयो। उपमहासचिवमा गरिमा शाह, राजेन्द्र राई, मेटमणि चौधरी र रामकुमार भट्टराई निर्वाचित हुनुभएको छ। समावेशी सचिवमा बलदेव चौधरी र गणेश विक निर्वाचित हुनुभयो। खुल्लाबाट शेरबहादुर कुँवर, चन्द्रबहादुर साई, सोमप्रसाद पाण्डे, सावित्रा भूषाल र श्रीनाथ बराल सचिव बन्नुभएको छ। एकीकृत समाजवादीको अध्यक्षमा माधव कुमार नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल यसअघि नै सर्वसम्मत चयन हुनुभएको थियो। गएको असार 16 गतेदेखि 20 गतेसम्म काठमाडौँमा भएको 10औं महाधिवेशनले अध्यक्ष, सम्मानित नेता र महासचिव चयन गरेको थियो। पदाधिकारीका लागि हिजो मतदान भएको हो।
नेपाली सेनाको नयाँ प्रधान सेनापतिमा अशोकराज सिग्देल नियुक्त हुनुभएको छ। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सिग्देललाई भदौ 24 गतेदेखि लागू हुने गरी प्रधान सेनापति नियुक्त गर्नुभएको हो। सिग्देल नेपाली सेनाको 45औं प्रधान सेनापति बन्नुभएको छ। साउन 24 गतेदेखि बिदामा बस्नुभएका प्रधान सेनापति प्रभुराम शर्माको कार्यकाल भदौ 24 गतेदेखि सकिँदैछ। शर्माको अवकाशसँगै सिग्देलले प्रधान सेनापतिको जिम्मेवारी पूर्ण रूपमा सम्हाल्नुहुनेछ। शर्मा बिदामा बसेसँगै सरकारले सिग्देललाई कायम मुकायम प्रधान सेनापतिको जिम्मेवारी दिएको थियो। सिग्देलको कार्यकाल आउँदो 3 वर्ष रहनेछ। त्रिभुवन विश्वविद्यालयबाट रणनीतिक अध्ययनमा स्नातकोत्तर सिग्देलले चीनको राष्ट्रिय तथा राष्ट्रिय रक्षा विश्वविद्यालयबाट पनि रणनीतिक अध्ययनमा स्नातकोत्तर गर्नुभएको छ। उमेर विवादका कारण उपरथी तारा ध्वज पाण्डेले राजीनामा दिएपछि सेनापतिको रोल क्रममा सिग्देल आउनुभएको हो। 37 वर्षीय सैनिक सेवामा सिग्देलसँग स्वदेश तथा विदेशमा विभिन्न युनिटको नेतृत्व गरेको अनुभव छ।
राष्ट्रिय जिन बैंकले बाँकेको चिसापानीमा रहेको गाभर उपत्यकामा 9 प्रकारका कोदोको उत्पादन गर्न परीक्षण सुरु गरेको छ। 2 कट्ठा क्षेत्रफलमा अलग अलग प्लट बनाएर 9 जातका कोदोको परीक्षण गर्न कोदो रोपिएको सामुदायिक जिन बैंक कोहलपुरका संयोजक पर्मुल बस्नेतले जानकारी दिनुभयो। गएको साउन 16 गते कोदोको बिउ राखेर केही दिन अघि मात्रै कोदो रोपिएको हो। 9 जातका कोदो रोपिएको र तीमध्ये सबैभन्दा राम्रो उत्पादन दिने कोदो किसानलाई रोप्न प्रेरित गरिने उहाँले बताउनुभयो। परीक्षण गरिएका 9 मध्ये 5वटा जिन बैंकले परीक्षण मार्फत उत्कृष्ट देखिएका, 2वटा नेपाल कृषि अनुसन्धान परिषद नार्कले विकास गरेका र अन्य 2वटा किसानकै जात रहेका छन्। अहिले रोपेको कोदोको प्रतिफल मङ्सिरसम्ममा आउनेछ।
इलामको इलाम नगरपालिका वडा नम्बर 11 मा रहेको my valley सामुदायिक वन उपभोक्ता समूहका तत्कालीन अध्यक्ष डोलबहादुर कार्की विरुद्ध 39,34,000 रुपियाँ बराबरको भ्रष्टाचार मुद्दा दायर भएको छ। 2070 सालदेखि ठेकेदार र अध्यक्ष समेत रहेका कार्कीले समूहको निर्णय पुस्तिका तथा चेकबुक लगायत कागजातहरू आफैले राख्ने गरेको, वन उपभोक्ता समूहको नाममा रहेको बैंक खाताबाट रकम भुक्तानी लिई समूहको रकम 30,78,000 रुपियाँ वार्षिक कार्ययोजना स्वीकृत नगरी खर्च गरेको र कटान आदेशभन्दा बढी 8,55,500 504 को वन विनाश गरेको पुष्टि भएको अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रवक्ता नरहरि घिमिरेले जानकारी दिनुभयो। सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क। नेपाल दर्पणमा दूषित पानी र सरसफाई अभावका कारण हैजाको जोखिम बढ्दो बारेको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333 493 555।
चिसो भित्ता फोड भित्ता पैसा लाग्ने बढ्ता, ओहो चिन्ता चिन्ता।
भित्ता नै नफोडी कम खर्चमा चुटकीमै चिसो भित्ताको समस्या समाधान विथ एसियन पेन्ट्स हाइड्रोलक। निशुल्क जाँचको लागि हेल्प टाइप गरी 36677 मा SMS गर्नुहोला।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले वायुसेवा निगमका 4 मध्ये 3वटा जहाज ग्राउन्डेड यात्रुको व्यवस्थापन गर्दा हिजो एकै दिन 1 करोड रुपियाँ गुम्यो। टिकट लिएका झण्डै 800 जना यात्रु प्रभावित। प्रतिनिधि सभाको बैठकमा एमाले र माओवादी केन्द्रका सांसदबीच भनाभन हुँदा हो हल्ला। संक्रमणकालीन न्याय सम्बन्धी विधेयक सभामुख देवराज घिमिरेद्वारा प्रमाणित लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसङ्ग। अहिले हैजाका बिरामी बढिरहेका छन्। यस वर्ष ललितपुर, काठमाडौँ, कैलाली, प्युठानमा र मकवानपुरमा गरी 67 जनामा हैजाको संक्रमण पुष्टि भइसकेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ। स्वास्थ्य मन्त्रालयले दूषित खानेपानी र सरसफाईको कमी भएका ठाउँहरूमा हैजा फैलने जोखिम कायमै रहेको जनाएको छ। साथी महेश गेवालीले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीसँग हैजाको जोखिम र मुख्य गरी ध्यान दिनुपर्ने विषयमा कुराकानी गर्नुभएको छ।
हैजाबाट विशेष गरी जहाँ घना बस्ती छ, जहाँ चाहिँ भन्नाले खानेपानी शुद्धिकरण गरेर प्रयोग गरिँदैन, खानेपानीको धारा होस्, चाहे इनार होस्, चाहे जार हुन्, चाहे मिनरल वाटरका बोतल हुन्, सबै चाहिँ भन्नाले शुद्ध छन् भनेर चाहिँ निर्धक्क पिउन सक्ने स्थितिका छैन। जनचेतना पुगेको छ वा जनचेतनालाई ज्ञानमा चाहिँ भन्नाले व्यवहारमा ल्याउन सकेका छैनौँ। ती ठाउँमा बढी चाहिँ जोखिम भएको हुनाले प्राय जसो विपन्नहरू, गरिबहरू र निम्न वर्गहरू चाहिँ बढी जोखिममा भएको चाहिँ देखिएको छ। सोध्ने हो भने पानी भने उमालेर पिउनुपर्छ भन्नुहुन्छ, तर चाहिँ भने व्यवहारमा चाहिँ लागू गर्न सक्नु भएको छैन। खानेपानीमा पनि शुद्धिकरण गरेर मात्रै चाहिँ बनाले सप्लाई गर्नुपर्ने, वितरण गर्नुपर्ने, त्यहाँ पनि कमी कमजोरी देखिएको छ। स्रोत र हाम्रा चाहिँ भने ढलका चाहिँ भन्नाले स्रोत चाहिँ भन्नाले नजिकै नजिकै वा चाहिँ भने 50 मिटरको पनि दूरी नराखेका भएको कारणले गर्दाखेरि पनि शुद्धिकरण गरेर पठाइएको खानेपानी पनि बिचमै प्रदूषित भएको छ। त्यो कारणले गर्दा जोखिममा हामी सबै छौँ, त्यसमा दुई मत छैन। कसले त्यसलाई शुद्धिकरण गरेर वा उमालेर चाहिँ पिउने गरेको छ ऊ जोखिमबाट चाहिँ जोगियो, उसमा सङ्क्रमण भएन, महामारी फैलिएन, व्यवहारमा चाहिँ भन्नाले लागू गर्दैन, तिनीहरू चाहिँ जोखिममा भए।
जोखिम कहिलेसम्म रहन सक्छ?
वर्षायाम र गर्मीयाम, अझ विशेष त वर्षायाममा चाहिँ बढी हुन्छ। र यसपटक चाहिँ मौसम तथा जलवायु विज्ञान विभागले असोजसम्म नै वर्षा रहने भनेको हुनाले असोजसम्मै हामी जोखिममा छौँ।
अब यो जोखिम न्यूनीकरण गर्नको लागि सरकारले चाहिँ के गर्दैछ?
हरेक स्थानीय तहमा र अझ प्रत्येकभन्दा वडामा रहेका हाम्रा महिला स्वास्थ्य स्वयंसेविकालाई सचेतनाका कार्यक्रम पनि त्यही अनुसार चाहिँ गरेका छौँ। अस्पतालमा कार्यरत चाहिँ बनाले चिकित्सक र स्वास्थ्य कर्मीहरूलाई पनि त्यही अनुसारको तालिम दिएका छौँ र स्थानीय लेभलमा गएर त्यहाँका मेयर, उपमेयर, जनप्रतिनिधिहरूसँग र त्यहाँका चाहिँ जुन समितिहरू छन् अनि खानेपानीसँग सम्बन्धित समितिहरू, उहाँहरूसँग बसेर पनि छलफल गरेर उहाँहरूलाई पानी शुद्धिकरण गर्न चाहिँ भनिरहेका छौँ। जहाँ चाहिँ बनाले चाहिँ सङ्क्रमण हुन्छ त्यसको लागि चाहिँ निदान गर्नको लागि पनि हामीसँग चाहिँ किटहरू चाहिँ भण्डारण गरिएको छ र त्यसको उपचारमा आवश्यक पर्ने त्यसको पनि भण्डारण गरेर सम्भावित जोखिम हुने ठाउँका चाहिँ अस्पतालहरूलाई स्वास्थ्य संस्थाहरूलाई त्यो पनि हामीले चाहिँ दिइरहेका छौँ र केन्द्र प्रदेशमा पनि भण्डारण गरेर राखेका छौँ। देशभरिका 144वटा स्वास्थ्य संस्थालाई चाहिँ निरन्तर निगरानी गरिरहेका छौँ। त्यही भएर कुनै पनि अस्पतालमा झाडापखालाका बिरामीहरू बढी देखेका छन् र भर्ना नै गर्नुपर्ने गरी चाहिँ देखेको छ भने उहाँहरू निगरानीमा हुनुहुन्छ र त्यही अनुसार हामीले त्यसलाई चाहिँ केस मानेर केस इन्भेस्टिगेसन र अरू गर्ने गर्छौँ। कुनै गाउँ टोलमा चाहिँ 2-3 दिनमै चाहिँ 5 जनाभन्दा बढीमा झाडापखाला चाहिँ देखियो भने हाम्रो कल सेन्टर चाहिँ 1115मा खबर गर्नुहोस् भनेर हामीले 1115लाई पनि सक्रिय बनाएका छौँ र त्यही अनुसार हाम्रा नजिकका स्वास्थ्य संस्थाहरूलाई पनि सक्रिय बनाएर राखेका छौँ।
पालिका सरकारले चाहिँ यो हैजा नियन्त्रणको लागि के के काम गरिरहेको छ?
उहाँहरूले चाहिँ जनचेतनाको बनाले कार्यक्रमको साथसाथै त्यहाँ हुने पानी वितरण प्रणालीलाई पनि अनुगमन गर्ने, नियमन गर्ने काम पनि गरिरहनु भएको छ। ऱ्यापिड रेस्पोन्स टिम छ, त्यसलाई मोबिलाइज गरेर नजिकै स्वास्थ्य संस्थामा पुर्याउने काम पनि गरिरहनु भएको छ र त्यही अनुसार चाहिँ उहाँहरूको चाहिँ जुन बेसिक हस्पिटल छ वा चाहिँ स्वास्थ्य संस्था छ त्यसमार्फत पनि सेवा प्रदान गरिरहनु भएको छ। तर अझ पनि घर घरमा पानी त हामीले उमालेर मात्रै खानुपर्छ है, उमालेर मात्रै प्रयोग गर्नुपर्छ है भन्ने सचेतना चाहिँ अझ पुगेको छैन। चाहे जुनसुकै समय होस्, मौसम होस्, पानी शुद्धिकरण गरेर मात्रै सेवन गर्ने गरौँ, प्रयोग गर्ने गरौँ। त्यसकारणले सकिन्छ उमालेर गरौँ। यदि उमाल्न सकेन भने पनि बजारमा क्लोरिन ट्याब्लेट, आयोडिन झोल पाइन्छ, त्यो चाहिँ भनेर पानीमा राखेर भए पनि सेवन गऱ्यौँ भने हैजा जस्ता, टाइफाइड जस्ता सङ्क्रमण जन्य रोगहरूबाट चाहिँ हामी बच्न सक्छौँ। त्यस कारणले गर्दा अहिले वर्षा बढिरहेको छ, त्यस कारणले गर्दा शुद्धिकरण गरेर मात्रै प्रयोग गर्न हार्दिक अनुरोध गर्दछु।
उहाँ हुनुहुन्थ्यो स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकी। नेपाल दर्पणमा अब आर्थिक खबर।
आर्थिक खबरको साथमा
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिले राजस्व चुहावट नियन्त्रण र कर मैत्री सेवा विस्तार गरी चालु आर्थिक वर्षमा राजस्व सङ्कलनको लक्ष्य पूरा गर्ने निर्णय गरेको छ। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलको अध्यक्षतामा गृहमन्त्री रमेश लेखकसहित राजस्व सङ्कलनमा भूमिका रहेका निकायका प्रमुखहरूको बैठकले राजस्व सङ्कलनको लक्ष्यलाई पूरा गर्न राजस्व प्रशासनमा खटिएका कर्मचारी र सुरक्षाकर्मीको कार्य सम्पादन मूल्याङ्कनको महत्त्वपूर्ण आधार बनाउने निर्णय गरेको हो। बैठकले राजस्व चुहावट नियन्त्रण गर्न केन्द्रीय द्रुत गस्ती टोली गठन गरी पूर्वदेखि पश्चिमसम्म परिचालन गर्ने पनि निर्णय गरेको छ। राजस्व चुहावट नियन्त्रण सम्बन्धी व्यवस्थित कार्ययोजनालाई कार्यान्वयन गर्ने, कानून सम्मत कारोबार गरेका करदातालाई कुनै किसिमको असहज नहुनेतर्फ सजग रहने, गैर कानुनी आर्थिक गतिविधि गर्ने कसैलाई छुट नदिने निर्णय गरेको अर्थमन्त्री पौडेलले जानकारी दिनुभयो। बैठकमा अर्थमन्त्री पौडेलले एउटै व्यक्ति एउटै जिम्मेवारी र ठाउँमा लामो समय रहँदा हुन सक्ने अनपेक्षित सम्बन्धलाई हटाउन राजस्व प्रशासनसँग जोडिएका कर्मचारी र प्रहरीको पोस्टिङ गर्न निर्देशन दिनुभयो। अर्थमन्त्री पौडेलले सीमा नाकाहरूमा स्क्यानर सहितका आधुनिक प्रविधिको प्रयोग मार्फत निगरानीलाई प्रभावकारी बनाउन, आयातित वस्तुको वर्गीकरण तथा मूल्याङ्कनलाई यथार्थपरक बनाउन, बजारमा बिल बीजक लिने दिने कार्यलाई प्रोत्साहन गर्नका साथै नक्कली बीजक वा फार्म खडा गरी हुन सक्ने राजस्व चुहावटप्रति गम्भीरतापूर्वक अनुसन्धान गर्न निर्देशन दिनुभयो। यस्तै गृहमन्त्री रमेश लेखकले राजस्व चुहावट नियन्त्रण गरी राजस्वको लक्ष्य पूरा गर्न गृह मन्त्रालयले आवश्यक सबै सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले कर तिर्नका लागि प्रोत्साहन गर्न आग्रह गर्नुभयो।
गएको आइतबार र हिजो मंगलबार दुई दिन उच्च अङ्कले घटेको शेयर बजार आज सामान्य बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 3.80 अङ्कले बढेर 2786.40 बिन्दुमा पुगेको छ। नेप्से दिउँसो 12:15 बजे 2860 बिन्दुमा पुगेको थियो। आज विकास बैंक, फाइनान्स, बिमा, माइक्रो फाइनान्स र व्यापार बाहेक सबै समूहको शेयर बढेको छ। आज कारोबार रकम भने निकै घटेको छ। हिजो 18 अर्बभन्दा धेरैको कारोबार भएकोमा आज 326वटा कम्पनीका 3 करोड 50 लाख किता सेयर 13 अर्ब 72 करोड रुपैयाँमा कारोबार भएका छन्।
सुनको भाउले फेरि नयाँ कीर्तिमान बनाएको छ। हिजो स्थिर रहेको सुनको भाउ आज तोलामा 800 रुपियाँले बढेर अहिलेसम्मकै उच्च 1,53,100 रुपियाँ पुगेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। यसअघि गएको भदौ 5 गते सुनको भाउ 1,53,000 रुपियाँ तोलाको पुगेको थियो। पछिल्लो समय सुनको भाउमा उतार चढाव भइरहेको छ। यस्तै आज चाँदीको भाउ पनि तोलामा 5 रुपियाँले बढेर 1,855 रुपियाँमा कारोबार भइरहेको महासंघले जनाएको छ।
तपाई विदेशमा कमाएको रकम नेपालमा ल्याउन चाहनुहुन्छ अथवा विदेशको बैंकमा खोलेको खातामै राख्न चाहनुहुन्छ? विदेशमा कमाएको रकम नेपाल ल्याउन र त्यहाँ राख्न राष्ट्र बैंकले तोकेका शर्तहरू पालना गर्नुपर्छ। नेपाल राष्ट्र बैंक भन्छ,
विदेशी विनिमय नियमित गर्ने ऐन 2019 र विदेशमा लगानी गर्न प्रतिबन्ध लगाउने ऐन 2021 अनुसार कुनै पनि नेपाली नागरिकले विदेशमा बैंक खाता खोल्न, घर जग्गा खरिद गर्न तथा व्यापार व्यवसायमा लगानी गर्न पाउँदैनन्। तर विदेशमा रहँदा बस्दा त्यहाँ कमाएको रकम विदेशी बैंकमा खाता खोली रकम जम्मा गर्न चाहिँ पाइन्छ। यसरी जम्मा गरेको रकम नेपाल फर्केको 35 दिनभित्र स्वदेश फर्काउनुपर्छ। नेपाल फर्केपछि पनि विदेशी बैंकमा खोलेको खाता कायमै राख्ने हो भने नेपाल फर्केको 35 दिनभित्र खाता रहेको विदेशी बैंकको नाम, ठेगाना, खाता नम्बर, विदेशी मुद्रा तथा खातामा राखेको रकम खुलाएर तोकिएको ढाँचामा नेपाल राष्ट्र बैंकलाई जानकारी दिनुपर्छ।
नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ।
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास बैंकले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास बैंकको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास बैंक सधैँ यही भन्छ।
विगत 25 वर्षदेखि कृषि तथा भेटेरिनरी शिक्षा अध्यापन गराउँदै आएको Himalayan College of Agricultural Sciences and Technology HICAST।
सार्वजनिक निजी साझेदारीमा सञ्चालित पहिलो विशुद्ध कृषि तथा भेटेरिनरी कलेज आफ्नै कृषि तथा पशुपालन सम्बन्धी प्रयोगशाला तथा फार्म भएको दक्ष तथा अनुभवी प्राध्यापकद्वारा अध्यापन गराइने, हरेक वर्ष सर्वोत्कृष्ट नतिजा ल्याउन सफल यस हिकास्ट कलेजमा बीएससी अनर्स एग्रिकल्चर र बीबीएससी एन्ड एएच भेटेरिनरी डाक्टरमा भर्ना खुल्यो।
सम्पर्क Himalayan College of Agricultural Sciences and Technology HICAST, Kirtipur, Kathmandu.
Phone 01 590 6189, 519 5341, mobile 9702037253, वेबसाइट hicast.edu.np।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। यस वर्षको मनसुन सुरु भएपछि अर्थात् गएको जेठ 28 गतेदेखि अहिलेसम्म देशका विभिन्न ठाउँमा आएको बाढी, पहिरो लगायतका विपदमा परी 210 जनाको ज्यान गएको छ। यस्तै 272 जना घाइते भएका प्रहरीले जनाएको छ। बाढी पहिरोमा परेका मध्ये 52 जना बेपत्ता छन्। बाढीका कारण 408 घर डुबानमा परेका छन्। 365वटा घर, 126वटा गोठ, 53वटा पुल, 7वटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको विपद प्राधिकरणको तथ्याङ्क छ। 972वटा पशु चौपाया मरेका छन्।
गुल्मीका चारवटा पालिकामा विद्युत सेवा अवरुद्ध भएको छ। धुरकोट, मदाने, मालिका र इस्मा गाउँपालिकामा 2 दिनदेखि विद्युत सेवा अवरुद्ध भएको विद्युत प्राधिकरण गुल्मी वितरण केन्द्रका सूचना अधिकारी भरत पोखरेलले जानकारी दिनुभयो। अस्ति सोमबार राति हावाहुरीसँगै आएको चट्याङ र पानीले उनाइ चौरबाट धुरकोट वस्तुमा रहेको सब स्टेसनसम्म जाने 33 केबीको प्रसारण लाइनमा क्षति पुगेकोले विद्युत अवरुद्ध भएको उहाँले बताउनुभयो। विद्युत अवरुद्ध हुँदा गाउँमा दैनिक काममा असहज हुनका साथै मोबाइल चार्ज, मिल सञ्चालन, इन्टरनेट लगायतको काममा बाधा पुगेको छ।
अमेरिकाको ह्युस्टनमा नेपाली विद्यार्थी मुना पाण्डेको हत्या भएको छ। 3 वर्षअघि अमेरिका पुगेकी मुनाको शव हिजो उनी बस्ने अपार्टमेन्टमा भेटिएको अमेरिकी प्रहरीलाई उद्धृत गर्दै अमेरिकाबाट प्रकाशन हुने हिमालय खबरले जनाएको छ। मुना गएको शनिबारदेखि नै सम्पर्कविहीन रहेकै थिइन्। टेक्सासको ह्युस्टन कम्युनिटी कलेजमा स्नातक तहमा अध्ययनरत पाण्डेको घर भोजपुर रहेको बताइएको छ। अमेरिकाको टेक्सासमा एक महिना अघि पनि नेपाली नागरिक 30 वर्षीय दीपक ओलीको गोली हानेर हत्या भएको थियो।
प्रधानमन्त्री केपी शर्मा ओलीले युट्युब श्रृङ्खला हेर्ने कथाको सहयोगमा परिवारसँग पुनर्मिलन भएका प्रकाश तामाङको नागरिकता चाँडो बनाउने गरी सहजीकरण गर्न गृह सचिवलाई निर्देशन दिनुभएको छ। गैराती गृह सचिव एकनारायण अर्याललाई बालुवाटार बोलाएर प्रकाशको नागरिकता बनाउने निर्देशन दिएको र केही दिनमै नागरिकता बन्ने प्रधानमन्त्री ओलीले सामाजिक सञ्जाल मार्फत जानकारी दिनुभएको छ। 3 दशक अघि गलैँचा बुन्न दिदीसँग झापाबाट काठमाडौँ आएका प्रकाश तामाङ काठमाडौँबाट हराएका थिए। गोर्खाको चुम भ्यालीमा भेटिएपछि हेर्ने कथाले अहिले भोजपुरमा रहेका प्रकाशका बाबु आमा सहित आफन्तसँग पुनर्मिलन गराएको हो।
नेपाल दर्पणमा अब विदेशको खबर। स्वदेश फर्कने आशामा यसअघि पोल्यान्डको शैक्षिक कक्षाहरूमा सामेल नभएका युक्रेनी बालबालिकाहरूलाई अर्को हप्तादेखि पोल्यान्डका विद्यालयमा भर्ना गरिने भएको छ। नयाँ भर्ना हुने विद्यार्थीहरूमा कतिपय 2 वर्षदेखि विद्यालय नगएका रहेका छन्। कतिपयले पहिलोपटक विद्यालय भर्ना हुन लागेका हुन्। पोल्यान्डमा शरणार्थी परिवारका लागि शिक्षा अनिवार्य गरिएको नयाँ कानुन लागू हुने भएपछि यसअघि विद्यालय नगई बसेका झण्डै 80,000 विद्यार्थी भर्ना हुने अपेक्षा गरेको पोल्यान्डका अधिकारीहरूलाई उद्धृत गर्दै समाचार संस्था एएफपीले जनाएको छ। सन् 2022मा रुसी आक्रमणको सुरुवातमै युक्रेन छोडेकी 12 वर्षीय नदियाकी आमा मेरिना रुडले पोल्यान्डका विद्यालयहरूमा युक्रेनी उच्चारण सुनेर हाँस्ने भएकाले छोरीलाई विद्यालय पठाउन नसकिरहेको बताउनु भएको एएफपीले उल्लेख गरेको छ। सन् 2022को फेब्रुअरीमा रुसले युक्रेनमाथि आक्रमण सुरु गरेको केही हप्तापछि पोल्यान्डले शरणार्थीहरूलाई आश्रय दिन आफ्नो सीमा खुला गरेको थियो। अहिले झण्डै 1,34,000 बालबालिका पोल्यान्डमा विद्यालयमा पढ्ने र झण्डै 80,000 विद्यालय बाहिर रहेका पोल्यान्डको अनुमान रहेको छ। धेरै युक्रेनीहरू घर फर्किने आशामा रहेका पनि एएफपीको खबरमा उल्लेख छ। तर पछिल्ला दिनमा रुसले युक्रेनमाथिको आक्रमणलाई थप तीव्र बनाएको छ।
अब खेल खबर। घरेलु टोली नेपाललाई हराउँदै बङ्गलादेशले 20 वर्ष मुनिको साफ च्याम्पियनसिप फुटबलको उपाधि जितेको छ। ललितपुरको सात दोबाटोमा रहेको एन्फा कम्प्लेक्सको मैदानमा भएको फाइनलमा बङ्गलादेशले नेपाललाई 4-1 गोलले हरायो। पहिलो हाफमा 1 गोल गरेको बङ्गलादेशले दोस्रो हाफमा 3 गोल थप्यो। बङ्गलादेशका लागि खेलको पहिलो हाफको इन्जुरी समयमा इस्लामले गोल गरे। यस्तै खेलको 54औं मिनेटमा गोएरी, 70औं मिनेटमा राबी र इन्जुरी समयमा पियासले गोल गरे। नेपालका लागि खेलको 81औं मिनेटमा समीर तामाङले एक गोल फर्काए। बङ्गलादेशले पहिलो पटक साफको उमेर समूहको उपाधि जितेको हो। यसअघि 3 पटकसम्म फाइनलमा पुगेको बङ्गलादेश उपाधिविहीन थियो। यस्तै नेपालले सन् 2015 र 2017 गरी दुई पटक उपाधि जितेको थियो। पहिलो सेमिफाइनलमा नेपालले पेनाल्टी सुटआउटमा भुटानलाई 4-1ले हराएर र दोस्रो सेमिफाइनलमा बङ्गलादेशले पेनाल्टीमा भारतलाई 4-3 गोलले हराउँदै फाइनलमा पुगेका थिए।
अखिल नेपाल फुटबल संघ एन्फाको कार्यसमितिको बैठकले महासचिव किरण राईको मासिक तलब 2000 अमेरिकी डलर हुने निर्णय गरेको छ। एन्फाका अध्यक्ष पंकज विक्रम नेम्वाङले कर्मचारीको सेवा सुविधाबारे छलफलमा महासचिवको तलब 2000 अमेरिकी डलर अर्थात् झण्डै 2,70,000 रुपैयाँ पुर्याउने प्रस्ताव राख्नु भएको थियो। केही सदस्यले असन्तुष्टि जनाए पनि प्रस्ताव बहुमतले पारित भएको छ। यसअघि महासचिव राईको तलब मासिक 1,20,000 रुपैयाँ थियो। बैठकले राष्ट्रिय खेलाडीको तलब 18,000 रुपैयाँबाट बढाएर मासिक 30,000 रुपैयाँमा पुर्याएको छ। यस्तै बैठकले नेपाली राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक भिसेन्जो अल्बर्टो एनेसको सम्झौता थप नगर्ने पनि निर्णय गरेको छ। आज 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको फाइनल खेलका कारण भोलि फेरि बैठक सुरु हुने एन्फाले जनाएको छ।
र अस्ट्रेलियाको बिग बास लिग BBL T20 क्रिकेटको ड्राफ्टमा नेपालका दुईजना खेलाडी परेका छन्। 14औं संस्करणको BBLमा नेपालबाट स्पिनर सन्दीप लामिछाने र ललित राजवंशी ड्राफ्टको सूचीमा परेका हुन्। आउँदो सेप्टेम्बर 1मा हुने अक्सनका लागि 432जना खेलाडीको ड्राफ्ट सूचीमा सन्दीप र ललित पनि परेका हुन्। प्रतियोगिता डिसेम्बर 15देखि सुरु हुनेछ। सन्दीपले BBLको 3वटा संस्करणमा खेलिसकेका छन्। उनले 2वटा संस्करणमा मेलबर्न स्टार्सबाट र एउटा संस्करणमा होबर्ट हरिकेन्सबाट खेलेका छन्। BBLमा खेलाडीलाई 4वटा तहमा छुट्याइन्छ। प्लाटिनमा पर्नेले 4,20,000 डलरसम्म पारिश्रमिक पाउँछन्। त्यस्तै गोल्डमा पर्नेले 3 लाख, सिल्भरमा पर्नेले 2 लाख र ब्रोन्जमा पर्नेले 1 लाख डलरसम्म पारिश्रमिक पाउँछन्। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबरका शीर्षक फेरि एकपटक।
वायु सेवा निगमका 4 मध्ये 3वटा जहाज ग्राउन्डेड। यात्रुको व्यवस्थापन गर्दा हिजो एकै दिन 1 करोड रुपैयाँ गुम्यो। टिकट लिएका झण्डै 800 जना यात्रु प्रभावित।
दूषित पानी र सरसफाई अभावका कारण हैजाको जोखिम बढ्दो। पानी उमालेर खाँदा मात्रै पनि जोखिम धेरै कम हुने।
राजस्व चुहावट नियन्त्रण र करमैत्री सेवा विस्तार गर्ने केन्द्रीय राजस्व चुहावट नियन्त्रण समितिको निर्णय। राजस्व चुहावट नियन्त्रण गर्न केन्द्रीय द्रुतगस्ती टोली बनाएर परिचालन गर्ने।
युक्रेनबाट विस्थापित भएका हजारौं बालबालिकालाई पोल्यान्डका विद्यालयमा भर्ना गर्ने तयारी। कैयौं बालबालिका 2 वर्षदेखि विद्यालय जान पाएनन्।
र नेपाललाई हराउँदै बङ्गलादेशले जित्यो 20 वर्ष मुनिको साफ च्याम्पियनसिपको उपाधि। एन्फाले महासचिवको तलब बढाएर दोब्बरभन्दा धेरै बनायो।
आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी सङ्घर्ष विष्टसँगै हामी मदन पौड्याल र भोजेन्द्र बस्नेत बिदा हुन्छौँ। उज्यालो रेडियो र अनलाइनमा प्रसारण प्रकाशन भइरहेका सामग्री भाइबरमा पनि उपलब्ध छन्। हैजाको जोखिम छ, पानी उमालेर पिउने गरौँ। नमस्कार।